बर्दघाट नगरपालिका वडा नम्बर 5 पाल्डाडामा रहेको सगरमाथा सामुदायिक विकास प्रतिष्ठानले आइतबार साँझ बृहत सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। दीपावली तथा छठ पर्वको अवसर पारेर आयोजना गरेको उक्त कार्यक्रममा 20 बढी समूहले आआफ्नो प्रस्तुति प्रस्तुत गरेका थिए। सांस्कृतिक कार्यक्रमको उद्घाटन गर्दै बर्दघाट नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष तथा कार्यक्रमकी प्रमुख अतिथि विमला गुरुङले गाउँटोलका प्रतिभाहरू आफ्नै स्थानमा हेर्न र देख्न पाउने गरी प्रत्येक वर्ष हुने सांस्कृतिक कार्यक्रम आफैमा महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। अहिलेसम्म समाजमा हुने कुनै पनि कामहरूमा सबैको सहकार र एकता रहेको प्रति खुसी व्यक्त गर्दै समाज विकासमा नयाँ नयाँ योजना र परियोजनाहरू ल्याउनका लागि समेत सबैले आआफ्नो स्थानबाट पहल गर्न आग्रह गर्नुभएको थियो।
हिजो हामीहरूले गर्दै आएको थियो भने पिँढी दर पिँढीले पनि गर्दै आएको छ। यो संस्कृति कार्यक्रम हामीले कहिले पनि छुटाएको छैन। किन भनेपछि वर्ष दिनको यो चाड हो, सबैलाई रमाइलो चाहिन्छ, जति दुःख परे पनि पीडा परे पनि हाम्रो संस्कार हो यो। हामीले आज यतिको जम्मा भएछ कहिले हुँदैन। एउटा सांस्कृतिक कार्यक्रम उहाँहरूलाई पनि मनोरञ्जन गराउने हाम्रो दायित्व हो। त्यसकारण यो क्लबले धेरै कुराहरू अगाडि जनताको माझमा हरेक कुरा राम्रा कुराहरू हरेक कुरा पस्किनु भएको छ। म धन्यवाद दिन चाहन्छु।
त्यसैगरी सोही कार्यक्रममा बोल्दै प्रतिष्ठानका संरक्षक क्याप्टन मानबहादुर थापाले स्थानीय प्रतिभालाई प्रोत्साहन गर्दै नयाँ पुस्ताहरूलाई भेषभूषा, कला, संस्कृति र संस्कारका बारेमा जानकारी गराउन कार्यक्रम महत्त्वपूर्ण रहेको बताउनु भएको थियो।
हाम्रो यो सालको दसैँ त मनाइयो, तर केही खल्लो खल्लो भयो, जो कि सबैहरूलाई थाहा छ। यो भदौको 23 र 24 गतेको एउटा घटनाले।
प्रतिष्ठानका अध्यक्ष गङ्गाबहादुर छेत्रीको अध्यक्षता, वडाध्यक्ष विमला गुरुङको प्रमुख आतिथ्यता र शिवप्रसाद शर्माको सञ्चालन रहेको कार्यक्रममा विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्ति र समाजसेवी व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
झिलिमिली पारी सब संसार, झिलिमिली पारी सब संसार, आयो रमाइलो चाड तिहार।